आएर चलाउन सक्दैनस्?
आँखा हेरेर चलाएको त छु नि, कहाँ टिम्म गरेर चलाएको छु त।
चुप लाग, अझै बढी बोल्छस्। साला मुखसुख पचाक पुचुक पारिदिउँला नि। हेर त मेरो बाइक अगाडिको पुरै पचाक पुचुक भएछ।
जो चोर उसैको ठुलो चोर भने चाहिँ नगर्नु है, के को बार बार घाँटी भनिरहेको। तपाईँ आफै होला नि घाँटे, आफै गलत बाटो आउने अनि थुक।
के भनिस् रे त खाते बाहिर निस्के त मैले जानेछु।
हेर्नुहोस् है, हुने खाने छु, हत्ता कत्ता छु, धनी मनी छु भन्दैमा हामी जस्ता गरिबलाई नहेर्नुहोस् नि फेरि।
हेलो, प्रहरी चौकी, यहाँ झापाली चोकमा एउटा गाडी र बाइक एक्सिडेन्ट भएको छ, हजुर छिट्टै आइहाल्नुहोस् त। हजुर हवस्।
के हो के हो, किन झगडा गरिरह?
हेर्नु न सर, गाडीले हानेर झन्नै मारेन, अझै उल्टै खाते साते भन्छ यसले।
के रे के रे, मैले खाते भने रे। हेर्नुहोस् है, धनी मनी मान्छेले जे पनि बोले हुन्छ भन्दैमा जे पायो नबोल्नु नि फेरि।
के फेरि
म मेरै साइडबाट आएको थिएँ, आफै गलत साइडबाट आएर ठोकिने अनि उल्टै मलाई दोषिने।
हो रहेछ, गल्ती त तपाईँकै रहेछ। के हो पारा?
सर, सायद उहाँले रक्सी पनि पिए जस्तो छ।
यता आउनुहोस् त। ल, मापासे नै गर्नुभएछ, अब तपाईँ डबल कारवाहीमा पर्नुभयो।
कहाँको डबल कारवाही भन्नुभएको सर? ट्रिपल कारवाही गर्नुपर्छ उहाँलाई त।
कसरी?
मलाई यसरी कुटपिट गरेको कारवाही पनि त गर्नु पर्यो नि।
के हो सर, तपाईँ दादागिरी देखाउने? खुर्क चौकी हिँड्नुहोस्।
हजुरले मलाई अलि चिन्नु भएन कि हो?
ल अबदेखि मापासे गरेर बाइक नचलाउनुहोस्, अहिले जानुहोस्।
यति धेरै गल्ती देख्दा देख्दै पनि कारवाही नै नगरी जानुहोस् रे। अचम्मको कुरा नगर्नुहोस् न तपाईँ।
चुप लाग् त, बाटो हेरेर हिँड्न सक्दिनस्?
हेरेर हिँडेको त हो नि, उहाँ आफै आएर मसँग ठोकिनु भएको।
खुरुक्क जान्छस् कि भाटा हानौँ?
ए भनेपछि तपाईँले पनि हामी जस्ता गरिबलाई हेप्ने?
त जा भने अझ सुन्दैन।
पक्नुहोस्, त्यहाँ गजब छ है, जो चोर उसैको ठुलो चोर। अनि सर हजुर उहाँलाई कारबाही गर्नुहुन्छ कि म हजुरलाई गरौँ?
को हो तपाईँ? मलाई के कारबाही गर्नुहुन्छ?
म उहाँको प्यासेन्जर हो, मैले हजुरहरूको सबै चट्ट देखिसकेको छु। फेरि पनि भन्दैछु, उहाँलाई कारबाही गर्नुहुन्छ कि?
भयो भयो, छोड्दैनस्, तपाईँलाई ढिला भयो होला, जाम हामी।
किन छोड्ने? यत्तिकै छोड्नु हुँदैन, सुन्नु भएन? कारबाही गर्नु भनेर भर होला भन्दा उल्टै डर छ। एउटा राष्ट्र सेवक भएर यस्तो भ्रष्टाचार गर्न हजुरलाई अलिकति लाज लाग्दैन?
खोइ तपाईँको लाइसेन्स बिल बुक झिक्नुहोस् त।
लाइसेन्स बिल बुक त भए पो दिनु।
ए भनेपछि बाइक पनि दुई नम्बरी?
के गर्नु त सर, परि आए आफ्नै बाउ आमालाई त कारबाही गर्नुपर्छ। ओइ केटा, लिएर हिँड। हस् सर। बाइक चाहिँ के गर्ने सर? बाइक अहिले लिन आउला, त्यो साइड लगा बाइक।
राम्रै हामी पनि हिँड्नुहोस्। दाइ पैसा लिनुहोस्।
मैले गर्दा ढिलो भयो, नरिसाउनुहोस् है मिस।
ह्या कहाँ मिस भन्नुभएको, बहिनी भन्नुहोस् न।
हस् बहिनी, मैले गर्दा अलिकति ढिलो भयो, नरिसाउनुहोस् है।
छ्या कहाँ तपाईँ भन्नुभएको, तिमी भन्नुहोस् न ल।
हस्, नरिसाउनुहोस् है बहिनी।
हस् यस्तै हो दाजु, समय सधैँ कहाँ एकनासको हुन्छ र।
तिमी त कति बुझ्ने मान्छे है, तिमीले आज मेरो लागि आवाज उठायौ। तिमीले पुलिस नबोलाएको भए मलाई कति धेरै कुटपिट गर्थ्यौ होला।
हो त नि, म फेरि किन हो किन जो कोही अन्यायमा परेको देख्नै सक्दिनँ।
ल ल बहिनी, सधैँभरि यसरी नै गरिब दुखी र अन्यायमा परेको मान्छेहरूलाई साथ दिनु। म गरिब दुखीको तर्फदेखि शुभकामना छ।
हस् दाइ, चाहना त यही छ, हजुरको आशीर्वाद सधैँ मेरो शिरमा रहिरहोस्। ल म गएँ ल दाइ।
ल ल बहिनी।
के भो, किन लिएर आइस उसलाई?
ट्याक्सी र बाइक ठोकिएछ, झगडा पनि गर्दै रहेछन्। उहाँले अलिकति मापासी नै गर्नुभएको रहेछ, त्यसैले लिएर आएको।
उहाँ को चिना छस्?
छैन हजुर चिनेको।
उहाँ मेरो मान्छे हो, छोडिदिनुहोस्।
पहिला उहाँलाई कारवाही गरौँ, त्यस पछाडि छोडिदिउँला। छोड्नलाई किन हतार सर, बल्ल बल्ल समातेर ल्याएछौँ होइन केटा? हो नि सर।
तपाईँले जागिर खाने कि घरमा गएर आराम गर्ने?
जागिर खाने सर।
अनि किन बढी बोल्नु भएको त? उहाँसँग माफी माग्नुहोस् अनि छोडिदिनुहोस्।
Sorry sir.
मलाई
नानी, म अफिस गएको है।
हुन्छ।
ए साँच्चै सुन्नु न दिदी, पल्लो घरको ट्याक्सीवाला रामे दाइलाई त बाइकवालाले कुटपिट गर्यो रे नि।
अँ के, प्रीतिका पनि सँगै थियो रे।
हो र? किन त्यस्तो गरेको होला है?
खै किन भन्नु, हाम्रो नेपालमा यस्तै त हो नि, जसले सक्छ त्यसैले हेप्छ।
अचम्म छ हाम्रो नेपालमा पनि।
प्रीतिकाले मैले गर्दा रामे दाइले न्याय पायो भन्दै थियो।
खै त्यसले के न्याय दिलायो होला र?
होइन, हामीसँग पो केही नजानेको जस्तो गर्छ त, आइपरेको खण्डमा त बोलिहाल्छ नि।
बोल्छ बोल्न त, धेरै जान्ने पल्ट्यो भने, केही गर्न खोज्यो भने आयो लामो हुँदैन क्यारे।
त्यही त, मैले पनि त्यसले त्यस्तो नगर्नु पर्ने भनेको। रामे दाइले कुटपिट गर्ने मान्छे अलि हरामी नै छ।
कृतिकालाई जोगेर हिँड भन्नुपर्छ।
ए जेसुकै होस्, हिजो पनि त्यसले गरेर मलाई ढिलो भयो, म गएँ, मलाई ढिलो।
होइन, यो सहरमा यो केटीलाई मैले त देखेकै थिएन, को रहेछ? अलि हिरोनी बन्न खोजी यार।
खै मैले पनि देखेको छैन। अचानक तपाईँ जस्तो मान्छेलाई औँला ठहराउनु को आएछ?
भनेपछि यो सहरमा भर्खर भर्खर बसाइसराए जस्तो लाग्यो। दसौँ वर्ष मैले राज गरेको सहरमा आएर मलाई नै औँला देखाउने। सुन केटा,
हजुर सर।
त्यो केटी कहाँ बस्छ, के गर्छ, कुन बाटो हिँड्छ, त्यसको नाली बेली मलाई सबै चाहियो।
हजुर हजुर।